हाई गाइज, आजको यो भिडियोमा height, width, borders and background भन्ने प्रोपर्टिजहरू हेरौँ इन CSS। त्योभन्दा पनि अगाडि म तपाईहरुलाई भन्न चाहन्छु, यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब चाहिँ गरिदिनु होला। एन्ड अहिलेलाई म के गर्छु भने सिम्पली यहाँ एउटा फाइल बनाउँछु, height dash width भन्ने .html and shift 1 enter tab tab title change गरिदिन्छु म अहिले, HEIG height width borders and background in CSS मैले टाइटल लेखिदिएँ है त। Save and open with live server गरेँ एन्ड हाम्रो यस्तो छ है त। अहिलेलाई म यसलाई काटिदिन्छु, केही छैन, यस्तो छ है त। अब के हेरौँ भने हामी सिम्पली अहिले सुरुमा हाइट र विड्थ हेरौँ है त। डिभ बनाउँछु, डिभ डट दिएर म क्लास नेम दिन्छु है त, हाइट ड्यास विड्थ। अब जे पनि लेख्नु है त अरू क्लास चाहिँ हैन। म सिम्पली यहाँ एउटा पी दिन्छु, पी वान भएछ गाइज, पी ट्याग पो हो त, and height width save and म यसलाई सिम्पली स्टाइल दिइहालेँ, यहाँबाट इन्टरनल स्टाइल पेस्ट एन्ड अहिले हेर्ने हो भने यो यस्तो देख्छ है त। सी अब हाइट दिनलाई के छ गाइज, हाइट भन्ने प्रोपर्टी छ। जस्तै मैले हाइट यसको 200 px दिएँ, विड्थ दिएँ कति 200 px, save and अहिले के पनि देखिरहेको छैन है गाइज। यसको मैले ब्याकग्राउन्ड कलर दिएँ है त अहिले royal blue, save and see यही हो त है गाइज, हाइट र विड्थ यसरी दिइन्छ हैन। एन्ड अब बोर्डर्स हेर्ने हो भने यही छ गाइज हैन, यसलाई नै हामी बोर्डर दिन सक्छौँ है त। बट त्यसको लागि चाहिँ म हैन अर्को डिभ बनाउँछु है त, डिभ डट बोर्डर्स भन्ने के दिउँ त गाइज, क्लास बोर्डर्सै, ल बोर्डर्सै दिएँ है त, सेभ। क्लास नेम जेसुकै पनि दिन सकिन्छ हैन, सेभ टक्क मैले इन्टर गरेँ फेरि हैन। यहाँ मैले हाइट दिएँ, कति दिउँ भनेपछि 200 px दिउँ न हैन, हाइट चाहिँ विड्थ चाहिँ 150 दिएँ। एन्ड यो भित्र चाहिँ म के लेख्छु भने यसको भित्र p borders demo guys, save and यता आएर हेर्छु भने सी केही छैन के हैन। के ओके, यहाँ मैले मिस्टेक गरेछु नि त, यस्तो गर्ने हो। एन्ड यसको ब्याकग्राउन्ड कलर मैले दिएँ भने एक्वा, सेभ, सी यस्तो छ है त। हाइट यसको धेरै भयो गाइज हैन, हाइट हामी कति दिउँ भने 50 दिएँ है त, सी यस्तो छ। अब बोर्डर हेराउनु पऱ्यो भने मैले के गर्नुपर्छ, बोर्डर विड्थ दिनुपर्छ है त, कति पिक्सेल दिने भनेर। अहिलेलाई मैले 10 px दिएँ। एन्ड बोर्डर स्टाइल भन्ने हुन्छ है त, कस्तो दिने, सोलिड दिने कि डटेड दिने कि सोलिड हेरेर मैले सेभ गरेर अहिले मैले यता हेराएँ भने सी बाई डिफल्ट चाहिँ ब्ल्याक कलर हुन्छ है गाइज। मैले यहाँ तपाईँलाई जुम गरेर हेराइदिएँ भने है त, सी बाई डिफल्ट ब्ल्याक कलरको हुन्छ। अब हामीले के दिन सकिन्छ, एउटा बोर्डर कलर है त, बोर्डर कलर जेसुकै दिए त। अब यसको लागि म रेड दिन्छु है त, save, see border colour red हो के। एन्ड 10 पिक्सल धेरै लाग्यो भने 4 गरिदिनु, 40 पो भएछ, 4 गरिदिनु, सेभ एन्ड सी है त, यस्तो देखिन्छ हाम्रो। एन्ड यो तिनवटै प्रोपर्टी हैन एउटै प्रोपर्टिजमा दिन सकिन्छ है त गाइज। अहिले म तपाईँलाई यहाँ हेराउँछु बोर्डर स्टाइल कति टाइपको छ। एउटा डटेड छ है त, सी सेभ, डटेडमा यस्तो हुन्छ हैन। अर्को ड्यास्ड भन्ने छ हैन, सेभ, सी यस्तो छ ड्यास्डमा हैन। अब यो तिनवटै प्रोपर्टी एउटैमा दिन सकिन्छ क्या। अहिले म कमेन्ट गरिदिन्छु हैन, एन्ड इन्टर। के छ भने नि गाइज, बोर्डर भन्ने छ है, लाइक बोर्डर हैन, बोर्डर अब मैले 4 px, अब सोलिड के थियो रेड दिएको थिएँ है, र ओके अर्कै पो भएछ त, रेड दिउँ न गाइज, रेड, सेभ, सेम नै आउटपुट आउने हो हैन, बट मैले यहाँ सोलिड दिएको छ भने यसरी आउँछ है त। एन्ड ड्यास दियो भने सी ड्यास्ड, सी यसरी आउँछ है त।
एन्ड डटेड हैन, डटेड सी डटेडमा चाहिँ यस्तो थोप्लो थोप्लो गरेर आउँछ है त। अहिले म ड्यास नै दिएँ, ए ड्यास भन्दैछु, सोलिड नै दिएँ हैन, सेभ। एन्ड अब मलाई यो साइड साइड छ नि गाइस, साइड साइडमा हैन, अहिलेलाई म के गर्छु भने यहाँ एउटा बिआर लेखिदिन्छु है, ताकि छुट्टिएर आओस्। सी अब मलाई के चाहिरहेको छ भने साइड साइडमा राउन्डेड चाहिरहेको छ क्या, अलिक राउन्डेड है त कर्नर्सहरूमा। त्यसको लागि के छ भने बोर्डर रेडियस छ है त। बोर्डर हामी कसरी लेख्न सकिन्छौँ भने बोर्डर है त, BORNR लेख्यौँ भने सी बोर्डर रेडियस है त। यसको लागि मैले 6px दिएँ है त, सेभ एन्ड सी राउन्डेड भयो नि हैन। हामी जति बढाउँछौँ त्यति राउन्डेड हुन्छ है त। जस्तै मैले 50 दिएँ भने हैन, सी पुरै राउन्डेड भयो नि हैन। यो हो गाइज बोर्डर रेडियस हैन। अब मलाई हैन अहिलेलाई के चाहिरहेछ भने यता हैन बेग्लै रेडियस चाहिरहेछ, यता मलाई बेग्लै रेडियस चाहिरहेछ। अहिले म सेभ गर्छु पर्खिनु, अनि थाहा पाउनुहुन्छ। ल मलाई यता बेग्लै रेडियस हैन, यता बेग्लै रेडियस, यता बेग्लै रेडियस एन्ड यता जुन रेडियस चाहिरहेछ नि बेग्लै बेग्लै चाहिरहेछ। कसरी दिने हो त, कसरी दिने हो गाइज? बोर्डर टप हैन एन्ड लेफ्ट रेडियस है त। सी यसको लागि मैले दिएँ 6px and save. C यता मात्र लाग्यो नि रेडियस। अब मलाई कहाँ चाहिरहेको छ भने बोर्डर टप हैन एन्ड राइट है त। अब यसको लागि मैले 10px दिएँ। अब यो यता आउँछ है, सी यता है त। अब मलाई यहाँ चाहियो भने त्यसको लागि के छ भने बोर्डर बटम हैन लेफ्ट रेडियस है त। सी यसको लागि मैले लेखिदिएँ 30px है त एन्ड सेभ। सी यस्तो छ है त। एन्ड मलाई यहाँ चाहियो भने डिजाइन त खतरा भएछ त गाइस। एन्ड यहाँ चाहियो भने त्यसको लागि के छ बोर्डर बटम हैन राइट रेडियस है त। त्यसको लागि मैले अहिलेलाई 4px लेखिदिएँ, सेभ। सी अलिकति देखिरहेको छ नि गाइस हैन रेडियस। यदि मैले यो हाल्दिनँ भने हैन कमान्ड स्ल्यास कमेन्टको लागि हैन म्याकमा चाहिँ सी टुप्पो देखिरहेको छ नि, हो त्यही लागि मैले यसलाई हैन फेरि अनकमेन्ट गरिदिएँ एन्ड सी राउन्डेड देखियो है त। यो चाहिँ भयो त बोर्डर रेडियसको हैन। अब मलाई बोर्डर चाहियो भने है त यहाँ छ नि बोर्डरको कलर डिफ्रेन्ट चाहियो, यहाँ पनि डिफ्रेन्ट चाहियो, यहाँ पनि डिफ्रेन्ट चाहियो, यहाँ पनि डिफ्रेन्ट चाहियो भने कसरी दिने हो त? त्यसको लागि सिम्पल छ गाइज। के छ भने नि बोर्डर लेफ्ट है त, बोर्डर लेफ्ट कति चाहियो हामीलाई 2px solid red, save and see लेफ्टमा यस्तो छ है त, लेफ्टमा आयो। अब टपमा चाहियो नि त मलाई हैन, बोर्डर टप ल मैले 5px दिएँ, सोलिड एक्वा, सेभ। अब टपमा 5px आउँछ। ओके एक्वा एक्वा सेम भएछ गाइज हैन, रोयल ब्लू ब्याकग्राउन्ड र यो बोर्डरको कलर सेम भएर हो गाइज, नहेरेको हैन, लाग्न चाहिँ लागेको थियो है त। सी एन्ड बोर्डर हैन right 2px solid green and save. हेर्ने हो भने सी ग्रिन कलरको बोर्डर हेर्नु हुँदैछ नि। एन्ड अब मलाई बटममा चाहियो भने बोर्डर बटम है त 2px solid and अरू के छ त गाइज ब्ल्याक हालिदिएँ है त यसलाई, सेभ सी है त। यही हो गाइज बोर्डर्स है त हैन। तपाईँलाई अब डिफ्रेन्ट डिफ्रेन्ट बोर्डर दिनु पऱ्यो भने यसरी दिने हैन। अब एउटै बोर्डर चाहियो भने बोर्डर भन्ने प्रोपर्टिज लाउनु हैन, यसरी यो एन्ड हेरिन्छ है त। एन्ड रेडियस चाहियो भने राउन्डेड चाहियो भने यसरी लाउनु हैन, लाइक साइड साइडमा हैन। अब यो अहिलेलाई म 4 राखिदिएँ, सेभ सेभ 44 पो हो गाइज है, सेभ सी है त, यस्तो छ। अब हामी के हेरौँ भने ब्याकग्राउन्ड भन्ने हेरौँ है त। बोर्डर त हेऱ्यौँ, अब ब्याकग्राउन्ड भन्ने हेरौँ है त। डिप डट बिजी डेमो लेखौँ है। यसको लागि चाहिँ बिजी डेमो भनेर मैले क्लास दिएँ हैन, पी दिएँ हैन, ब्याकग्राउन्ड लेखिदिन्छु यहाँ चाहिँ, ब्याकग्राउन्ड डेमो भनेर दिएँ है त। एन्ड यो क्लासलाई म कपी गर्छु, यहाँ लेख्छु है त डट भनेर, एन्ड क्लास नेम, क्लासलाई टार्गेट गर्नुलाई डटले लेख्नुपर्छ है अगाडि। अब यसको मैले हाइट दिएँ सपोज 1000 px and width दिएँ 1000 px। Border अब त हेरेकै हो गाइज, बोर्डर कसरी लाउने हो भनेर, 2 px solid red save and यस्तो छ है त। सी यो साइड 1000 px धेरै भयो गाइज हैन, मैले यहाँ जुमले गर्दा सायद हेर्नुभएको छैन न। सी यति छ है त। एन्ड यहाँ पनि म बिआर लगाएँ अहिलेलाई, सेभ, ताकि यहाँ बिचमा डिफ्रेन्स आओस् अलिक। अब के छ भने नि गाइज हैन, ब्याकग्राउन्डको लागि चाहिँ एउटा त सिम्पली ब्याकग्राउन्ड कलर छ जुन हेर्दै आएको हो हैन। अब यसको लागि मैले रोयल ब्लू दिएँ, सी ब्याकग्राउन्ड कलर यही हो। अर्को के छ भने नि गाइज ब्याकग्राउन्ड इमेज छ है त, ब्याकग्राउन्ड इमेज। एन्ड यहाँ इमेज छ भने यहीको फाइलको हैन युआरएलमा हाल्दा हुन्छ है त लिङ्क हैन। यदि छैन भने के भन्छ युआरएलको लिङ्क पनि हाल्दा भयो गुगलहरूको है त। गुगलहरूको भन्नाले पनि इन्टरनेटमा भएको। अहिले म के गर्छु भने युआरएल हैन यहीँको हालेँ है त, सतीश भन्ने मेरो छ, तपाईँहरू पनि कुनै एउटा फाइल राखिहाल्नु, यो चाहिँ फाइल चाहिँ है त। एन्ड सेभ हैन, म सेभ गर्छु। सेभ गरिसकेपछि चाहिँ यस्तो छ है त, सी है त। एन्ड अब मैले तपाईँहरूलाई हैन यता के हेराउन चाहन्छु भने यो रिपिट भइरहेछ नि त हैन, यो रिपिट हुन नदिनलाई प्रोपर्टी छ गाइस ब्याकग्राउन्ड हैन, ब्याकग्राउन्ड रिपिट लेख्नु यसरी हैन, आरई लेख्नु आफै आउँछ हैन। यसको लागि अब सुरुमा त हैन रिपिट एक्स है त, ल एक्समा रिपिट हुन्छ, सी एक्समा रिपिट भयो नि त हैन। एन्ड यसको लागि मैले यहाँ वाइ लेखिदिएँ भने सेभ, वाइमा रिपिट हुन्छ गाइस, सी है त। एन्ड यहाँ नो रिपिट लेखिदिएँ भने नो रिपिट, सेभ, सी रिपिटै हुँदैन है, यस्तो हुन्छ। अहिले म हाइट चाहिँ कम पार्छु गाइस, 500 राखौँ न, सेभ, सी यस्तो छ हैन। एन्ड अझै छ गाइस ब्याकग्राउन्ड पोजिसन भन्ने छ है त। अब ब्याकग्राउन्ड पोजिसन हैन टप है त, टप ल यहाँ आयो, तर के भयो त गाइस सेन्टरमा आयो त, सी है। अहिले म यसलाई कमेन्ट गर्छु है त। म्याकमा हुनुहुन्छ भने कमान्ड स्ल्यास, विन्डोजमा हुनुहुन्छ भने कन्ट्रोल स्ल्यास है त कमेन्टको लागि। अहिले मैले कमेन्ट गरिदिएँ यसलाई, एन्ड यता देखिरहेको छ त, बट मैले यही लगाएँ भने सेन्टरमा देखिरहेको छ त। यहाँ अझै एउटा हुन्छ है त गाइज अप्सन, लाइक रुल लेख्नुपर्ने, लाइक टप हैन राइट लेखिदियो भने राइट हैन, अहिले लेफ्ट हेरौँ, लेफ्ट सी लेफ्टमा आयो नि त। एन्ड यहाँ मैले राइट लेखिदिएँ भने सी राइटमा आयो है त। एन्ड म पर्खिनै कपी गरेर हेराउँछु तपाईँलाई। यसलाई चाहिँ यहाँ दिएँ हैन, अब मैले यहाँ बटम राइट लेखिदिएँ भने के हुन्छ गाइज, बटमको राइटमा है त, यता आयो भने सी बटम यता राइट है त। यसरी नै हैन मैले बटम हैन control Z control C paste है त, बटम लेफ्ट गरेँ भने सी यहाँ आयो नि बटमको लेफ्टमा आयो है त। एन्ड यसरी नै छ हैन बटमको सेन्टर है त, सेन्टर सेभ सी सेन्टर आयो नि त, बटममा छ तर सेन्टरमा। सिम्पली यसरी नै मैले यहाँ टप लेखिदिएँ भने टप सेन्टरमा सी टपमा गयो सेन्टरमा है त। एन्ड म यसलाई नै कपी गर्छु अहिले, कपी गरेर यहाँ पेस्ट गर्छु, टप लेफ्ट लेख्छु एन्ड सेभ, एन्ड टपको लेफ्टमा आउँछ है त। तपाईँहरूले सोच्नुभएको होला यो यिनीहरूको भ्यालुज के के हो त है त। यिनीहरूको भ्यालुज के के हो भने नि गाइस जुन यो फर्स्टको छ नि, फर्स्टको भ्यालु के के हुनसक्छ त? टप हुनसक्छ, बटम हुनसक्छ एन्ड सेन्टर हुनसक्छ। एन्ड यो जुन सेकेन्ड भ्यालु छ भने सेकेन्ड भ्यालु के के हुनसक्छ त? लेफ्ट हुनसक्छ, राइट हुनसक्छ एन्ड सेन्टर है त। यिनीहरू चाहिँ हुनसक्छ। एन्ड म अहिलेलाई के गर्छु भने नि गाइस हैन, यसलाई म कपी गरिदिन्छु, कपी होइन गाइस कमेन्ट गरिदिन्छु, यसलाई पनि कमेन्ट गरिदिन्छु। म तपाईँहरूलाई के हेराउनु खोजेको भने नि ब्याकग्राउन्ड पोजिसन एक्स है त, एक्स एन्ड सेन्टर, सेन्टर गऱ्यो भने है त सी एक्स एक्सिसमा सेन्टर हैन। अब म यसलाई नै कपी गरेर पेस्ट गर्छु एन्ड यहाँ वाइ लेख्छु, सेभ, सी वाइ एक्सिसमा सेन्टर भयो त। अब हैन ब्याकग्राउन्ड पोजिसनमा हैन सेन्टर सेन्टर लेख्नु र ब्याकग्राउन्ड पोजिसन एक्समा सेन्टर र ब्याकग्राउन्ड पोजिसन वाइमा सेन्टर लेख्नु भनेको सेम हो है त। लाइक मैले तपाईँलाई के भन्नु खोजेको भने ब्याकग्राउन्ड पोजिसन है त सेन्टर सेन्टर है त, यसरी लेख्नु या यसरी लेख्नु भनेको सेम हो है। सी म यसलाई अहिले कमेन्ट गरिदिएँ भने एन्ड सेभ, सी सेम छ नि हैन। एन्ड अझै एउटा डेमो हेरायो भने मैले यहाँ लेफ्ट लेखिदिएँ एन्ड सेन्टर, सी तर सेन्टर सेन्टर नै लागिरहेछ। अहिले म यसलाई कमेन्ट गर्छु, सेभ, सी लेफ्टको सेन्टरमा हैन। अब म यसलाई कमेन्ट गर्छु एन्ड यसलाई अनकमेन्ट गर्छु एन्ड यहाँ लेफ्ट लेख्छु, आउटपुट सेम नै रहनेछ है त, सी है त। I hope कि तपाईँहरू यो ब्याकग्राउन्ड पोजिसन बुझ्नुभयो है त। अरू के छ त गाइज, अझै छ ब्याकग्राउन्ड अट्याचमेन्ट है त, ब्याकग्राउन्ड अट्याचमेन्ट एन्ड यो चाहिँ हैन फिक्स्ड गरिदियो भने अब मैले यहाँ स्क्रोल गरेँ भने सी फिक्स्ड छ क्या, यो ब्याकग्राउन्ड चाहिँ फिक्स्ड छ है त, सी है त। एन्ड मैले यहाँ लोकल गरिदिएँ भने सी यो सँगै स्क्रोल भइरहेछ सी है त। यदि मैले तपाईँलाई यो ब्याकग्राउन्ड अट्याचमेन्ट हेराउन खोजेँ भने सी है ब्याकग्राउन्ड हैन अट्याचमेन्ट है त, अट्याचमेन्ट इन CSS C है त। यसको यहाँ आएर एक्सप्लोर गर्न सक्नुहुन्छ है त तपाईँहरू। सी के के भ्यालु छ, स्क्रोल छ, फिक्स्ड छ है त। एन्ड सी तपाईँहरू यहाँ आउनु एन्ड ट्राई आउट चाहिँ गर्नु यहाँ हैन। अब म के गर्न चाहन्छु भने तपाईँहरूलाई लाइक के भन्न गइरहेको छु भने नि, यो ब्याकग्राउन्ड युआरएल छ नि यहाँ हैन, लिङ्क पनि हाल्न सकिन्छ है त इमेजको। एन्ड यो यसको साथसाथै हैन हामी ब्याकग्राउन्ड कलर पनि हाल्न सक्छौँ कि। जस्तै मैले के दिउँ त गाइस, माथि नै लेखिरहेछौँ है हामीले, सेभ हैन। एन्ड यसलाई मैले uncomment save and see background image पनि लाग्यो एन्ड ब्याकग्राउन्ड कलर पनि लाग्यो है त। तपाईँलाई कहिलेकाहीँ यसरी चाहिँ जरुरत पर्न सक्छ है त, दुइटै लाग्छ भनेर थाहा हुँदैन कि कतिलाई है त। बट अब म के हेर्छु भने यसलाई अहिले कमेन्ट गरिदिएँ हैन। म तपाईँलाई के हेर्नु खोजिरहेको थिएँ भने यहाँ युआरएलहरू पनि हाल्न सकिन्छ है त, नेचर इमेज एन्ड यो यसरी गरेर open image in new tab and यसलाई म कपी गर्छु है त, कपी एन्ड यसलाई मैले रेप्लिका गरेँ है त, कमेन्ट एन्ड यहाँ मैले राखिदिएँ है त एन्ड सेभ। अब आउँछ कि आउँदैन गाइज हेरौँ है, सी आयो के इमेज गाइज है त। यसरी पनि राख्न सकिन्छ है त, यहाँ इमेजको युआरएल राख्न सकिन्छ है त। अहिलेलाई म यसलाई पनि कमेन्ट गरिदिन्छु, यही छोडिदिन्छु है त एन्ड सेभ। यता आउटपुट हेर्ने भने यस्तो हुन्छ हैन। अब अरू के छ त गाइज, तपाईँहरू हैन एक्सप्लोर गर्नु यति नै हो हैन मैले भन्ने कुराहरू। एन्ड अरू पनि छन् नहुने हैन, तपाईँहरू यहाँ आएर के गर्नु भनेपछि हैन ब्याकग्राउन्ड प्रोपर्टी इन CSS भन्नु हैन एन्ड यहाँ आउनु सी है त। के के छ त गाइज, ब्याकग्राउन्ड अट्याचमेन्ट छ, background blend mode, background clip, background color, background image है त। सी यति छ है त, टन्नै छ गाइज हैन।
तर मैले भने जति चाहिँ पुग्छ होला त्यसले, I think है, मैले जति भने त्यतिले पुग्छ है गाइज हैन। बट तपाईहरु यहाँ आएर चाहिँ एक्सप्लोर चाहिँ गर्नु है, यहाँ आएर हैन W3 स्कुल्समा आएर एक्सप्लोर चाहिँ गर्नु। अब तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो कि लागेन भनेर कमेन्ट गर्नु है त, एन्ड बुझ्नुभयो कि बुझ्नु भएन भनेर कमेन्ट गर्नु। तपाईहरुलाई हैन केही डाउट छ भने त्यही पनि कमेन्ट गर्नु के गाइज हैन। एन्ड च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। एन्ड आजको लागि यो भिडियोमा यति नै हैन, अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि बाई बाई।